कृषि तथा पशुपन्छी मन्त्रालयले कोरोना भाइरसका कारण जारी लकडाउनमा पनि कृषि कर्म जारी राख्न विकास तथा त्यससँग सम्बन्धित सबैलाई सर्वसाधारणमा अनुरोध गरे पनि कृषकहरूलाई कोरोना भाइरस कोभिड-19ले बन्दाबन्दीले निकै प्रभाव पारेको बताएका छन्। कृषकले उब्जाएका तरकारी बजारसम्म सहज तरिकाले नपुग्दा खेतमै कुहिएर फाल्नुपर्ने भएकोले कृषि पेशाको लागि ब्याङ्कबाट लिएको ऋण तिर्न नसकिने कृषकहरूले बताएका छन्। सरकारले ब्याङ्क ऋणमा सहजता नगरे मानसिक तनावमा आत्महत्या बाहेकको अर्को कुनै उपाय नरहेको कृषक रामबाबु शाहले बताएका छन्।
सबसे बेसी किसान लोग मरका में पड़ रहल बा। जैसे मानी कि अगर कोनो अभी टाइम निर्धारण जौन बा कंफर्म नहीं है, उ तर तरकारी से लेके और मगर खेती गृहस्थी के मगर अपन ई जौन बा तर तरकारी जौन उपजाउले बा लोग, लोन लेला बा लोग, तो जब तक ले अपन उ सहज रूप से ओकर उचित दाम ना मिली कृषि के मगर तर तरकारी के, तो उ कहाँ से अपन जैसे तरह तरह के उ बैंक से कहूँ कहूँ से लोन लेला बा लोग, तो लोन कहाँ से मगर चुकता कर पाई लोग। ऐसे बाध्य ओकर मानसिक ये मगर एगो ऐसे ही मगर लोग के मगर जैसे काम दाम मगर जौन काम क के खाए वाला लोग के समस्या बा, एंगा किसान लोग के जब उचित दाम ना मिलता, ओकरा बाद तर तरकारी बाजार में ढंग से व्यवस्थापन नहीं के होत, मगर के बिक्री करे में मगर सस्ता नहीं के होत जाता लोग, तो प्रशासन मगर पीटता है, एथी कर पीट के पेठा देता है, तो बहुत तरह के दिक्कत बा। ओसे मानसिक उन लोग के मगर तनाव बढ़ता। हम बहुत किसान लोग मगर आत्महत्या मगर ई लोन के चलते भी करे के बाध्य हो गइल बा। कहाँ से लोन।
एक अर्को कृषकले भन्छन्, नेताहरू चुनावको समयमा विभिन्न प्रलोभन देखाएर मधेसी किसानबाट भोट लिएर आफ्नो सरकार बनाए, तर यस्तो विकट महामारीको समयमा अहिलेसम्म 5 किलो चामलमा परिवारको पेट भर्न गाह्रो भएको बेला खेती गर्न असहज भएको बताएका छन्। त्यसैगरी कृषकहरूको सहजताको लागि प्रदेश नम्बर 2 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कोरोना भाइरस कोभिड-19 प्रभाव न्यूनीकरण गर्न राहत तथा ब्याज अनुदान कार्यक्रम ल्याएको छ। कोभिड-19 भाइरस नियन्त्रण गर्ने लकडाउनका कारण कृषकमा पर्न गएको प्रभाव न्यूनीकरण गर्ने राहत तथा अनुदान प्रवाह निर्देशिका 2076 अनुसार प्रदेशभित्रका कृषि, पशुपन्छी तथा मत्स्य उत्पादन, प्रशोधन र बजारीकरणसँगै आबद्ध नेपाली कृषक, कृषि उद्यमी फार्महरूलाई लकडाउनका प्रतिकूल प्रभाव न्यूनीकरण गर्ने उद्देश्यले जिल्लाबाटै आर्थिक वर्ष 2076-77मा 2076 जेठदेखि 77 असार मसान्तसम्म ब्याज अनुदान उपलब्ध गराउने नीति बमोजिम प्रथम पटक 2077 जेठ 8 सूचना प्रकाशित 15 दिनभित्र प्रस्ताव गर्न आह्वान गरिएकोमा बन्दाबन्दीको कारण समय अवधि प्रस्ताव आह्वानको लागि अपुग हुने भएकोले थप 7 दिन 2077 जेठ 29 गतेसम्मलाई म्याद थप गरी आवेदन फार्म संकलनका लागि कृषि ज्ञान केन्द्र पर्सालाई जिम्मा लगाएको थियो। तर दूरदराजका कृषकहरू सरकारको राहत र अनुदानबाट आफू वञ्चित रहेको बताएका छन्। ठोरी गाउँपालिका वडा नम्बर 4 का कृषक निमा लामा भन्छन्, प्रदेश 2 सरकारबाट प्रकाशित सूचनाको आधारमा ठोरीबाट 42 किलोमिटरको यात्रा गरी कृषि ज्ञान केन्द्र वीरगञ्जमा आइपुग्दा कृषि ज्ञान केन्द्रको कार्यालयमा कुनै कर्मचारी नदेखेपछि उनी आफूसहित सबै कृषकहरूलाई लिएर कार्यालय प्रमुख डाक्टर रामचन्द्र यादवको क्वार्टरमै सोधपुछका लागि पुगेका थिए। तर उनका अनुसार म्याद सकिएकोले आवेदन फार्म लिन नसकिने बताएपछि सबै कृषकहरू निराश भएका थिए। लकडाउनले गर्दा दूरदराजका कृषक सरकारको राहत र अनुदानबाट आफू वञ्चित रहेकोले पुनः म्याद थपका लागि अपिल गरेका छन्।
निमा लामा, ठोरी गाउँपालिका वार्ड नम्बर 4बाट आएको। म यो कृषि लघुवित्तमा चाहिँ ऋण लिएकोमा ब्याज छुट हुन्छ भनेर वैशाख 2 गते जुन 2 नम्बर प्रदेश सरकारले चाहिँ प्रकाशित गरेको सूचनाको आधारमा यहाँ अफिसमा आज 30 गते आउँदा आउँदा लकडाउनले गर्दाखेरि 30 गते आइपुग्छ, डेट सक्यो भनेर भन्नुहुन्छ हाकिम साहबले। अब यहाँ थुप्रै म जस्तै थुप्रै अब किसान साथीहरू हुनुहुन्छन्। अब सबैलाई फर्काउने हो कि फेरि म्याद थापेर फेरि त्यसको विधिवत तरिकाले काम गर्ने हो कि, यो अब हामीलाई जानकारी त दिएन, केही कुरै गर्नु भएन। अब यो चाहिँ हामी यति टाढा चाहिँ 45 किलोमिटरबाट आएको, ठोरीबाट 42 किलोमिटर छ यहाँबाट। यति टाढाबाट आउँदाखेरि अब हिजो अस्ति चाहिँ अब लकडाउनले आउन सकेन, लकडाउन खोलेपछि म्याद सक्यो भन्नुहुन्छ। अब हामी त अब फर्किनु पऱ्यो, के गर्ने होइन, अरू उपाय त देखिएन।
कृषि ज्ञान केन्द्र पर्साका प्रमुख डाक्टर रामचन्द्र यादवका अनुसार प्रथम पटक 2077 जेठ 8 सूचना प्रकाशित 15 दिनभित्र प्रस्ताव गर्न आह्वान गरिएकोमा बन्दाबन्दीको कारण समय अवधि प्रस्ताव आह्वानको लागि अपुग हुने भएकोले थप 7 दिन 2077 जेठ 29 गतेसम्म म्याद सकिएकोले अर्को सूचना नआउन्जेलसम्मका लागि आवेदन फार्म लिन नसकिने बताएका छन्।
फेरि चैतदेखि असारसम्मको कृषि लोनमा चाहिँ उसले लिएको अब कृषि ब्याङ्क भयो, वाणिज्य ब्याङ्कहरू भयो अथवा सहकारीहरूबाट लिएको लोनमा चाहिँ अब त्यसको लिमिटको आधारमा चाहिँ सीमा तोकिएको छ। कसैको 5 लाखसम्म छ भने तपाईँको 12% ब्याज मिना गराउने होइन, 12% ब्याज मिना गर्ने। 5 लाखभन्दा माथि छ, कुनैमा 6% छ। त्यो विभिन्न क्याटेगोरीहरूको आधारमा तपाईँको त्यो लिमिट दिएको छ। र यसको लागि 22 गतेसम्म पहिलो म्याद थियो, अनि पछि चाहिँ 7 दिनको म्याद फेरि थप गरिएको थियो प्रदेश सरकारबाटै, प्रदेश मन्त्रालयबाट। सो अनुसारले अब त्यसमा चाहिने खास गरेर ब्याज मिनाको लागि, ब्याज अनुदानको लागि सम्बन्धित ब्याङ्कको स्टेटमेन्ट र सिफारिस होइन, स्थानीय तहको सिफारिस र त्यसपछि त्यो एउटा फर्म छ, त्यो फर्म भरेर कृषि ज्ञान केन्द्रमा बुझाउने भनेर। र त्यस्तै राहतको लागि तपाईँको प्रहरीको मुचुल्का र लकडाउनको पिरियडमा त्यसको क्षति भएको छ भने प्राविधिक प्रतिवेदन र त्यो फर्महरू भरेर ज्ञान केन्द्रमा बुझाउने भनेर एउटा निर्देशिका पनि अब चैत महिनामा किन हामीलाई माथिबाट ल यो सबै अहिले अझै म्याद थप गरिएको छ भन्ने सूचना ल्याउनुहोस्, हामी त लिइहाल्छौँ नि। हामीलाई के किसानको काम नगर्ने हाम्रो त ऊ छँदै छैन नि। हामीलाई त म्याद थप माथिको आदेशलाई पालन नगर्ने त हामी को हो र? हामी त निजामती कर्मचारी हो। माथिको आदेश आउँछ ल फर्म ल्याऊ भनेपछि हामीले लिने हो।
सर, तपाईँको जुन छ नि कृषिको लागि मात्रै लोन तपाईँको मिना गरेको छ कि अरू पनि?
मिना होइन, यो मिना मिनै भन्नु ब्याज।
ब्याज भने माफ गर्नु न, ब्याजमा कृषिको लागि मात्रै हो कि अरू अरूको लागि पनि हो र?
अब तपाईँले अहिले सुन्नु भने छैन छैन, त्यहाँ हामीले सबै ट्रान्स गरिदिएका थियौँ।
जस्तै घराइसीको लागि छ कि छैन, घर निर्माणको लागि छ कि छैन?
7 पेजको निर्देशिका पनि छ होइन।
हजुर हजुर,
तपाईँलाई निर्देशिकै चाहियो भने म वाट्सएप गरिदिन्छु, म त त्यति सेवा गरिरहेको छु, जसलाई चाहियो त्यसलाई दिइरहेको छु होइन।
त्यही त।
त्यो निर्देशिकामा चाहिँ लकडाउनको कारणले कृषि क्षेत्रमा परेको प्रभाव न्यूनीकरण गर्नको लागि ब्याज अनुदान तथा राहत निर्देशिका 2076 भनेर नामै राखेको छ।
हजुर, ए भन्नको अब यो।
अरू अरू।